नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदै केपी ओलीलाई गोकुल बास्कोटाको कडा प्रश्न। एमाले पुनर्गठन गर्न डिजिटल मत सर्वेक्षण, अफगानिस्तानमा पाकिस्तानको हवाई आक्रमण र दक्षिण अफ्रिकालाई हराउँदै क्यानाडा विश्वकपको अन्तिम 16मा। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खाने गर्दछन्। त्यस बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले आज दही चिउरा खाई असार 15 मनाउँछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा टीको लगाउने गरिन्छ। यस्ता शुभ काममा निस्किनु अघि सुगन्धका रूपमा पनि दही खुवाएर विदाई गरिन्छ। निस्कने बेलामा दही खाएर हिँडे सायद पर्ने जनविश्वास रहिआएको छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्य प्रवर्धक मानिन्छ। सह आयोजक क्यानाडाले कप्तान स्टेफन युस्ताकियाको इन्जुरी समयमा गरेको निर्णायक गोलको मद्दतमा दक्षिण अफ्रिकालाई 3-0ले पराजित गर्दै फिफा विश्वकप 2024को अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। सोफी स्टेडियममा भएको अन्तिम 32को प्रतिस्पर्धात्मक खेलमा दुवै टोली पहिलो पटक विश्वकपको नकआउट चरणमा पुगेका थिए। निर्धारित 90 मिनटसम्म कुनै पनि टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा जाने सङ्केत देखिएको थियो। तर इन्जुरी समयको दोस्रो मिनटमा कप्तान युस्ताकियोले बललाई जाली चुमाउँदै क्यानाडालाई ऐतिहासिक जित दिलाए। उनको गोलसँगै क्यानाडा अन्तिम 16मा प्रवेश गर्न सफल भयो भने दक्षिण अफ्रिकाको विश्वकप यात्रा समाप्त भएको छ। अब क्यानाडाले अन्तिम 16मा नेदरल्यान्ड्स र मोरक्को बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। वामपन्थी एकताको रटान लगाएको भन्दै एमाले नेता गोकुल बास्कोटाले पार्टी नेतृत्वको तीखो आलोचना गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले पटक पटक फुटेको हाँडी फेरि जोड्ने लालसयायुक रोग लगाइएको टिप्पणी समेत गरेका छन्। उनले वाम एकताको रटानलाई नेतृत्वबाट चलाइएको आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न देखाइएको भुत्ते हतियारको संज्ञा दिएका छन्। सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला फुटाएर गल्ती भो भन्न पनि उनको आग्रह छ। उनले सोधेका छन्, आफू छोडेर सहकर्मीलाई अघि बढ भन्न सक्छौ? आइतबार मदन जयन्तीका अवसरमा आयोजित समारोहमा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका कम्युनिस्ट शीर्ष नेताहरूले वाम एकता गर्नुपर्ने धारणा राखेका थिए। यसमा एमाले महासचिव शङ्कर पोखरेलले समेत हिजै आपत्ति जनाएका थिए। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले मृत्युदण्डको सजाय सुनाइए पनि यसै वर्ष स्वदेश फर्किने घोषणा गरेकी छन्। उनी करिब 2 वर्षदेखि भारतमा बस्दै आएकी थिइन्। मानवता विरुद्धको अपराध सम्बन्धी मुद्दामा मृत्युदण्डको सजाय सुनाइएकी तथा बङ्गलादेश सरकारले फरार घोषित गरेकी 78 वर्षीय हसिना सन् 2024को अगस्तको आन्दोलनपछि बङ्गलादेश छाडेर भारत पुगेकी थिइन्। त्यति बेला विद्यार्थी नेतृत्वको आन्दोलनले उनको 15 वर्ष लामो शासनको अन्त्य गरेको थियो। देश छोडेपछि उनी सार्वजनिक रूपमा निकै कम देखिएकी छन्। यस वर्ष जनवरीमा नयाँ दिल्ली स्थित प्रेस क्लबबाट प्रसारण गरिएको एक सम्बोधन बाहेक उनी सार्वजनिक कार्यक्रममा देखिएकै थिएनन्। भारतीय टेलिभिजन च्यानल एनडीटीभीलाई दिएको अन्तर्वार्तामा हसिनाले आफूलाई मृत्युदण्डको कुनै डर नभएको बताएकी छन्। उनले आफ्नो विरुद्धको फैसला गैर कानुनी, असंवैधानिक र राजनीतिक उद्देश्यले प्रेरित भएको दावी गरेकी छन्। उनले भनेकी छन्, मेरो विरुद्ध धेरै षड्यन्त्रहरू रचिए, तर हरेक षड्यन्त्रलाई पराजित गर्दै म जनताको मतबाट 5 पटक प्रधानमन्त्री निर्वाचित भएँ र देशको अद्भुतपूर्ण विकासका लागि काम गरेँ। मृत्युदण्डको सजाय हुँदा हुँदै पनि बङ्गलादेश फर्किने वा नफर्किने भन्ने प्रश्नमा हसिनाले सबै अवरोध र षड्यन्त्र पार गर्दै यसै वर्ष आफ्नो देश फर्किने घोषणा गरेकी छन्। पाकिस्तान सरकारले अफगानिस्तानमा पुनः हवाई आक्रमण गरेको छ। आक्रमणमा 29 जना आतंककारी मारिएको पाकिस्तानको दावी छ। पाकिस्तानका सरकारी अधिकारीहरूका अनुसार सुरक्षा बलले गोप्य सूचनाको आधारमा आइतबार राति अफगानिस्तानभित्र सैन्य अभियान सञ्चालन गरेको थियो। पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री तरारले सामाजिक सञ्जाल मार्फत जारी गरेको वक्तव्यमा देखिए अनुसार सेनाले डुरान्ड रेखा नजिक योजनाबद्ध स्थलगत अभियान सञ्चालन गरेको थियो। त्यसपछि जमात उल उरार तथा तहरिक ए तालिबान पाकिस्तान टीटीपीका क्षेत्र र शिविरहरूमा लक्षित हवाई आक्रमण गरेको थियो। उनका अनुसार बजौर क्षेत्रमा सञ्चालन गरिएको स्थलगत अभियानमा आतंककारी कमान्डर खान फ्रोस जबाल सहित जमात जल अल हरारका अन्य 3 सदस्य मारिएका छन् भने अन्य केही घाइते भएका छन्। यता अफगानिस्तानको तालिबान सरकारका प्रवक्ताले भने पाकिस्तानी आक्रमणलाई सर्वसाधारणलाई निशाना बनाइएको आरोप लगाएका छन्। उनले महिला सहित बालबालिका पनि मारिएको र घाइते भएको दावी गर्दै आक्रमणको निन्दा गरेका छन्। उनले यसलाई कायरतापूर्ण कार्यको संज्ञा दिएका छन्। नेकपा एमालेका युवाहरूले पार्टी पुनर्गठनबारे मत सर्वेक्षण अभियान पनि सुरु गरेका छन्। पार्टीको पुनर्गठन कार्यदलले सीमित नेताहरूसँग मात्र सुझाव दिएकोले स्वतन्त्र मत सर्वेक्षण सुरु गरिएको उनीहरूले बताएका छन्। एमाले पार्टी जीवनको कुरा नेताहरूलाई मात्रै होइन, सदस्यहरूलाई पनि उत्तिकै चासोको विषय हो, अभियानको नेतृत्व गरिरहेका गजेन्द्र थपलियाले भनेका छन्। यो मत सर्वेक्षणमा पार्टी सदस्य र स्वतन्त्र नागरिकले पनि एमाले बारे धारणा राख्न सक्नेछन्। एमालेको कार्यदलले केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी, जिल्लाका पदाधिकारी र जनसङ्गठनका पदाधिकारीहरूबाट मात्रै सुझाव लिएको छ। यसलाई अपर्याप्त भन्दै सुरु भएको डिजिटल मत सर्वेक्षणमा 18 प्रश्न राखिएको छ, जसमा पार्टी पुनर्गठनका प्रश्नहरू समावेश भएका छन्। कुन कमिटिका नेतालाई नेतृत्वमा ल्याउनेदेखि अर्ली महाधिवेशनको आवश्यकताबारे समेत मत प्रश्नावली राखिएको छ। लामो समयदेखि जारी सैन्य तनाव र आन्तरिक मतभेदका बीच कतार र पाकिस्तानको सफल कूटनीतिक मध्यस्थताका कारण संयुक्त राज्य अमेरिका र इरान पुनः वार्ताको टेबलमा फर्कन सहमत भएका छन्। ओमानका लागि पूर्व अमेरिकी राजदूत रिचर्ड स्मिरियरले अल जजिरासँग कुरा गर्दै दुवै देशलाई सैन्य द्वन्द्वबाट पछाडि हट्न र परिस्थितिलाई थप बिग्रन नदिन कतार र पाकिस्तानले खेलेको भूमिका फलदायी साबित हुने बताएका छन्। हालैका दिनहरूमा दुवै पक्षले आफ्नो अडान र समझदारी पत्रको आन्तरिक व्याख्यालाई बलियो रूपमा स्थापित गर्न सैन्य बलको प्रयोग गरेका थिए। यस प्रकारको जवाफी सैन्य आक्रमणको मुख्य उद्देश्य पूरा भइसकेको र दुवै पक्षले आफ्नो दृष्टिकोण स्पष्ट पारिसकेको महसुस गरेकोले तत्कालका लागि आपसी गोलाबारी र हवाई आक्रमणको श्रृङ्खला रोकिने सङ्केत देखिएको छ। यसपटक सकारात्मक विकास क्रमसँगै दुवै राष्ट्रहरू पुनः कूटनीतिक संलग्नताको बाटोमा अग्रसर भएका छन्। आगामी मङ्गलबार कतार र पाकिस्तानको प्रत्यक्ष सहभागितामा दुई देशबीच उच्चस्तरीय वार्ता हुने तय भएको छ, जसले क्षेत्रको सुरक्षा वातावरणलाई थप खुकुलो बनाउन मद्दत पुग्ने विश्लेषकहरूले अपेक्षा गरेका छन्। यस वार्ताको मुख्य एजेन्डा विश्वकै महत्त्वपूर्ण व्यापारिक जलमार्ग मानिने हर्मुज स्ट्रेटको सुरक्षा स्थितिलाई स्पष्ट पार्नु, तनाव न्यूनीकरणका उपायहरू पहिल्याउनु र यसअघि समझदारी गरिएका विषयलाई ठोस रूप दिनु रहने बताइएको छ। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।